नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन।
तर कतिपय कुराहरू जति धेरै लुकाउन खोजे पनि लुक्दैनन्।
कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ, तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
आजै ढल्छ, भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ।
हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ, हामी काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको।
एमाले मात्रै भएको एउटा कुरा हो, काङ्ग्रेस पनि त्यसमा कलुसन गभर्मेन्टमा जाँदा सारा लोकतन्त्रवादी र देशका सबै मान्छेहरूले चाहिँ अहिले हेर्दै गर्दा काङ्ग्रेस पनि अलोकतान्त्रिक हो कि भनेरतिर चाहिँ यो लोकतन्त्रलाई नै अप्ठ्यारो पर्ने हो कि भनेर सबैले त्यसमा चिन्ता व्यक्त गरेका छन् कि।
प्रधानमन्त्रीको त त्यही सोच हो, निरङ्कुश सोच हो, संसद छल्ने, विघटन गर्ने, यो प्रक्रियासँग त सहमत नै हुनुहुन्न, विगतदेखिकै हो। अहिले अलिअलि सच्चिनु भयो कि सुध्रिनु भयो कि भन्दा सुध्रिनु भएको रहेछ, हामी प्रश्न देख्यौँ। त्यसमा कङ्ग्रेसमाथि पनि धेरै ठुलो प्रश्न उठेको छ। आफूलाई लोकतन्त्रवादी पुरानो पार्टी भन्नेको त कहाँ गयो त त्यो चाहिँ आफ्नो विगत।
नमस्कार दर्शकबिन, काङ्ग्रेस र नेकपा एमालेको बीचमा खटपट सुरु भइसकेको चर्चा परिचर्चाहरू भइरहँदा अब सरकार परिवर्तनको तयारी भइराखेको छ भन्ने कोणबाट पनि विभिन्न किसिमका विश्लेषणहरू, चर्चा परिचर्चाहरू हुने गरेका छन् र यसलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले यी दुईटै दलले यसको खण्डन गर्ने प्रयत्न गरेको देख्न सकिन्छ। र त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक वक्तव्यमा एउटा कुरा छुट्दैन, त्यो भनेको अहिलेको गठबन्धन सरकार पुरा कार्यकाल जान्छ र काङ्ग्रेसका नेताहरूले पनि अब त्यस्तै अभिव्यक्तिहरू दिन थालेका छन्। र त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको सरकारको प्रतिरक्षा गरेको देख्न सकिन्छ र यो सरकार पूर्ण कार्यकाल जान्छ, यसले आर्थिक समृद्धि र सुशासनका दिशामा महत्त्वपूर्ण कामहरू गर्छ, महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ भन्ने उनको पनि दाबी रहन्छ। जबकि काङ्ग्रेसकै अर्को गुट डाक्टर शेखर कोइरालाको धार भने यो सरकारका हरेक काम कारबाहीप्रति सम्पूर्ण रूपमा असन्तुष्ट देखिन्छ। डाक्टर शेखर कोइराला अहिले बेलायतमा छन्। बेलायत पुगेर पनि डाक्टर शेखर कोइरालाले अहिलेको सरकारले जुन किसिमले अध्यादेश ल्यायो, जुन किसिमको गतिविधिहरू अहिलेको सरकारले गरिराखेको छ, सरकारका गतिविधि र सरकारले ल्याएको अध्यादेशको उनले चर्को स्वरमा विरोध गरेकै छन्। र उनको गुटमा रहेका अन्य काङ्ग्रेसी नेताहरूले पनि अहिलेको सरकारका गतिविधिहरूको तीखो आलोचना गरिराखेका छन्। त्यसमाथि हिउँदे अधिवेशन बोलाउन ढिलो भइराखेको अवस्थामा जसरी आधा दर्जन अध्यादेशहरू ल्याइयो र यो अध्यादेश ल्याइसकेपछि नेपाली काङ्ग्रेसमा विरोधको स्वर झन् चर्को भएको छ। सम्भवतः यही विरोधको आवाजलाई मत्थर पार्नका निमित्त हुन सक्छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मन्त्रीहरू र केही प्रभावशाली नेताहरूलाई आफ्नो निजी निवासमा बोलाएका थिए। नेपाली काङ्ग्रेसले यो किसिमको यो दोस्रो बैठक गरेको हो, जहाँ मन्त्रीहरूको प्रगति विवरण सुनियो र भावी योजनाका विषयमा पनि कुरा गरियो। साथै पार्टीका नेता कार्यकर्ताहरूसँग समन्वय गर्न र जनतालाई जनताका कुरा सुन्न पनि मन्त्रीहरूलाई निर्देशन दिइयो। मन्त्रीहरूलाई कम्तीमा पनि हप्तामा 5 दिन मन्त्रालयको काम गर्ने र 2 दिन पार्टी कार्यालयमा बसेर जनता र पार्टीका नेता कार्यकर्ताहरूका कुरा सुन्ने र पार्टी नेता कार्यकर्ताहरू अनि जनताका सुझावको आधारमा काम गर्नुपर्ने निर्देशन दिइएको थियो। यो सबै थोक हुँदै गर्दा सबैभन्दा धेरै चर्चामा अध्यादेशको विषय रह्यो र सरकारको आयुको विषय रह्यो। सरकारको आयुको विषय यसकारण पनि चर्चामा रहन्छ कि सधैँ नै यसको विषयमा शीर्ष तहका नेताहरूले कुनै न कुनै किसिमको अभिव्यक्ति दिइराखेकै हुन्छन्, चाहे विपक्षी दलका नेताहरू हुन् चाहे सत्ता पक्षका नेताहरू। विपक्षी दलका नेताहरूको कुरा सुन्ने हो भने यो सरकार तत्कालै ढलि नै हाल्छ भन्ने बुझ्न सकिन्छ, तर सत्ता पक्षले आश्वस्त पार्न खोज्छ कि यो सरकार अहिले ढल्नेवाला छैन, यो पूर्ण कार्यकाल जान्छ। बैठक स्थलबाट बाहिरिँदै गर्दा कांग्रेसका प्रभावशाली नेता गृहमन्त्री रमेश लेखकले पनि यिनै जिज्ञासाहरूको जवाफ दिने प्रयत्न गरे। उनले अहिले सरकारमा कांग्रेस र एमालेको बीचमा कुनै किसिमको खटपट नरहेको, ओली र देउबाको बीचमा कुनै किसिमको खटपट नरहेको प्रश्न पार्दै यो सरकार पुरा कार्यकाल काम गर्ने बताए।
मन्त्रालयको बारेमा के के काम भइरहेको छ, के गर्नुपर्ने छ, के चाहिँ त महत्त्वपूर्ण विषयहरू छन्, के समस्याहरू छन्, त्यसका बारेमा सबै मन्त्रीजीहरूले, सभापतिजी, उपसभापतिजीहरू, महामन्त्रीजीहरू र यो हाम्रो खास गरेर आज नेपाली कांग्रेस सङ्घीय संसदीय दलको कार्य समितिको बैठक हो। कार्य समितिमा सबै मान्य मन्त्रीजीहरू समेत उपस्थित भएर आफ्नो मन्त्रालयको आफ्नो क्षेत्रको कामका बारेमा छलफल भएको छ। अत्यन्त राम्रो सौहार्दपूर्ण छलफल भएको छ र छलफलले चाहिँ त्यो के भने हामी दुई दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ।
तर कतिपय कुराहरू जति धेरै लुकाउन खोजे पनि लुक्दैनन्। कांग्रेस बैठकपछि जब खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सञ्चारकर्मीका प्रश्नको जवाफ दिन आए, उनले भने कांग्रेस र एमालेको बीचमा केपी शर्मा ओली प्रधानमन्त्री र मन्त्रीहरूको बीचमा केही तालमेलको समस्या त छ, तर त्यो रोक्नका लागि भन्दा पनि काम गर्न केही असहजता त भएको छ, तर नेताहरू बसेर शीर्ष तहमा यो असहजतालाई मिलाउनुहुन्छ भन्ने विश्वास छ भनेर उनले प्रतिक्रिया दिए। तर उनले कुन कुन विषयमा कहाँ कहाँ कुन हिसाबको कस्तो किसिमको असहजता छ त्यो भने खुलाएनन्।
प्रत्येक मन्त्रालयको नेपाली काङ्ग्रेसले आफूले सम्हालेको मन्त्रालयको विषयमा विस्तृत जानकारी दिइराख्नु भएको छ। के के काम राम्रा कामहरू भइराखेको छ त्यसको जानकारी दिइराख्नु भएको छ। अब के के काम गर्ने, कसरी प्रभावकारीमा जाने, कसरी अगाडि बढ्ने विषयमा प्रत्येक मन्त्रालयको अहिलेसम्म 3टा मन्त्रालयको मात्रै सिधेको हुनाले टाइम लाग्न सक्छ। त्यस कारणले अहिले ब्रिफिङ भइरहेछ आफ्नो मन्त्रालयहरूको विषयमा र यो मन्त्रालय तपाईँहरू यो यो काम गर्नुहोस्, उहाँहरूको पनि निर्देशन दिएको थियो पहिले। तपाईँहरूको मन्त्रालयको विषयमा हाम्रो योजना यो छ, गठबन्धनको सरकार छ, दुई तिहाईको मोटामोटी सरकार छ, जनताले दिनुपर्ने कुराहरू अगाडि जनताको दिनुहोस् भन्ने यही विषयमा छलफल भइराखेको छ।
यो अध्यादेशको कुराहरूको बारेमा उठाएको कि कुरा
अध्यादेशको विषयमा पनि कुरा भयो, अध्यादेश ल्याएको कुराहरू पनि जानकारी गराउनु भयो महामन्त्रीज्यूले, हैन। यस विषयमा पोजिटिभै सम्पूर्ण हामीले छलफल भएकै कुरा भएको हुनाले यसमा त्यति चर्चा र परिचर्चा गर्ने कुरा भएन।
कति समय लाग्ला, के छ?
अब जहाँसम्म लाग्छ अहिले 3टा मन्त्रालयको मात्रै ब्रिफिङ भएको हुनाले लाग्छ 1-1.5 घन्टा जस्तो हामी देखिरहेछौँ।
ब्रिफिङमा कस्ता कुरा उठेका छन्? पहिला केही मन्त्रीले एमाले गठबन्धनका काम गर्न अलि असहज भएको पनि बताउनु भएको थियो भन्ने छ। यसबाट कस्तो ब्रिफिङ छ, काम गर्न कतिको सहज छ?
होइन, पक्कै पनि कति कुराहरू त्यस्तो त अब डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन, होइन, तर कति कुराहरू सोचेअनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
दर्शकवृन्द, सरकारको आयुका विषयमा र अध्यादेशको विषयमा धेरै चर्चा परिचर्चा भइराखेकै छ। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार बन्न नपाउँदै यो बन्दैन भन्ने कुरा भएको थियो, बन्ने बित्तिकै आज नै ढल्छ भोलि नै ढल्छ भन्ने किसिमका चर्चा परिचर्चा भए पनि सरकारले द्रुत गतिमा काम गर्छ र पुरा कार्यकाल चलाउँछ भन्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीको दाबी छ, जब मध्यरातमा अध्यादेश किन ल्याइयो, संसदको हिउँदे अधिवेशन जसलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, ऐन कानुनहरू पारित गर्ने अधिवेशनको रूपमा हेर्ने गरिन्छ, यस्तो समयमा मध्यरातमा किन ल्याइयो अध्यादेश भनेर चौतर्फी रूपमा आवाज उठिसकेपछि, यसको व्यापक विरोध भइसकेपछि केपी शर्मा ओली पनि यसको जवाफ दिन बाध्य भए। एउटा सरकारको आयुको विषय, यसमा त उनले कहिल्यै छुटाउने गरेकै छैनन्, प्राय आफ्ना हरेक वक्तव्यमा यो विषयमा त उनी बोल्छन् नै र अध्यादेशको विषयमा पनि उनले विशेष गरेर रातको समयमा किन त्यसरी रातारात मध्यरातमा किन ल्याउनु पर्यो, संसदमा बहुमत छँदैछ त्यहीँबाट फास्ट ट्र्याकबाट गए भइहाल्छ भन्ने किसिमका जुन सुझावहरू सरकारमै रहेका दलहरूका नेताहरूबाट पनि र सरकार बाहिर रहेका दलका नेताहरूबाट पनि, यति मात्रै होइन नागरिक समाजबाट पनि र सामाजिक सञ्जालबाट पनि यो किसिमका जुन सुझावहरू आइराखेका छन्, दबावहरू आइराखेका छन्, जुन किसिमले चर्को स्वरमा आलोचना भइराखेको छ, आधा आधा दर्जन अध्यादेश एकैचोटि ल्याउन यो सरकारलाई के आपत आइलाग्यो भनेर जुन किसिमले संसदको अधिकार क्षेत्रमाथि यसले सिधै हस्तक्षेप गर्यो भनेर जुन किसिमले आलोचना भइराखेको छ, त्यो विषयमा ओलीले बोलेका छन्। यो सरकारले दिउँसो पनि काम गर्छ, राति पनि काम गर्छ, जनताको पक्षमा काम गर्छ, जुनसुकै समयमा पनि काम गर्छ, तर सरकार पुरा कार्यकाल चल्छ।
हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यतिखेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो। त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जतिखेर पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा, तर यो हामी राति पनि काम गर्छौँ त्यो बेग्लै कुरा हो। तर अर्को कुरा, कुनै कानुन राति बनाउन पाइँदैन होइन, मजाले पाइन्छ। संसदले नै राति राति अब गर्दै दिउँसोदेखि काम गर्दै जाँदा रात परेको हुन्छ, कहिले कहिले म्याद गुज्रिने हुन्छ। संसद आफै पनि संविधान र कानुनभित्र बाँधिनुपर्छ, बाँधिँदा रातिसम्म काम पुग्न जान्छ, त्यसो भएर राति पनि गर्नुपर्ने हुन्छ। अनि राम्रो काम कति बजे चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ, बत्ती बालेरै गरे हुन्छ नि, अँध्यारा त गरे हुँदैन।
अक्षर अङ्क देखेरै गरे हुन्छ नि त त्यहाँ पास गर्दा। त्यस कारण यो राति दिन भन्ने खालका यी पनि अफवाह फैलाउने तरिकाहरू रहेछन्, तर खासै बलिया र उत्तम तरिका होइनन्, स्वीकार्य तरिका पनि होइनन् यिनीहरू।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्ने हो भने यो सरकार तत्कालै ढलिहाल्छ। यो अप्राकृतिक ढङ्गले बनेको हो, यो अप्राकृतिक गठबन्धन हो र यसको आयु धेरै छैन, यो सरकार धेरै जाँदैन। समाजवादी मोर्चाको बैठक सम्पन्न गरेर बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूलाई जवाफ दिँदै उनले भनेका थिए, यो सरकार अब धेरै चल्दैन।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
र प्रचण्डले बोले लगत्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोलेका थिए र गगन कुमार थापाले बोलेपछिको मन्त्री परिषदले यी अध्यादेशहरू ल्याउने निर्णय गरेको थियो।
कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, अरू सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। कोही कसैले यहाँ दायाँ बायाँ तल माथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन? हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त।
तर विरोधाभास पनि छ, अस्पष्टता पनि छ, अपारदर्शिता पनि छ। जस्तो कि योभन्दा अगाडि सहकारी सम्बन्धी अध्यादेश आएको थियो। सहकारी सम्बन्धी अध्यादेश आउने बित्तिकै सार्वजनिक भएको थियो, के के कुराहरू आए भन्ने कुरा पढ्न पाइएको थियो। तर अहिले जे जस्ता अध्यादेशहरू आएका छन् यिनीहरू हेर्न पाइएको छैन। के के भयो भित्र त्यो विषयमा सम्पूर्ण रूपमा अझै पनि खुलाइएको छैन। त्यसमाथि पनि भूमि सम्बन्धी अध्यादेशको कुरा गर्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलले थप अध्ययन गर्न आवश्यक छ भनेर 2 दिन रोकेका थिए। राष्ट्रपतिले कति दिनसम्म होल्ड गर्न सक्लान् भनेर हेरिएको थियो, तर 2 दिनभन्दा पर उनले दबाब थेक्न सकेनन् र हस्ताक्षर गरे। हस्ताक्षर गर्दै गर्दा तर्क दिइयो कि प्रधानमन्त्रीबाट, सरकारबाट यसमा आवश्यक सुधार गर्ने आश्वासन प्राप्त भइसकेपछि अध्यादेश जारी गरिएको हो। त्यसो हो भने त पहिला सुधार हुन्थ्यो, त्यसपछि जारी गर्न पनि सकिन्थ्यो, हस्ताक्षर गर्न पनि सकिन्थ्यो, जे होस्। तर यो खुलाइएन कि के के विषयमा राष्ट्रपतिको असन्तोष हो र सरकारले के के विषय सुधार गर्ने, परिमार्जन गर्ने बाचा गरेको हो, त्यो प्रतिबद्धता जनाएको हो, त्यो खुलाइएको छैन। भूमि सम्बन्धी अध्यादेशलाई सबैभन्दा धेरै आशंकाको दृष्टिले हेरिएको थियो र यसलाई पार्टीका नेता कार्यकर्ताहरूलाई जमिन बाँड्ने मनसायले अहिलेको सरकारले ल्याएको अध्यादेशको रूपमा हेरिएको छ। त्यस्तै हदबन्दीभन्दा बढीको जमिन जुन भूमाफियाहरूले कब्जा जमाएर बसेका छन्, त्यस्ता जमिनहरू पनि भूमाफियाकै कब्जामा राख्न सहयोग पुर्याउने हेतुले ल्याइएको अध्यादेश हो भनेर चर्चा भइराखेको छ। यद्यपि सम्पूर्ण रूपमा आइसकेपछि, सम्पूर्ण विवरण सार्वजनिक भइसकेपछि अध्यादेशभित्र के छ भन्ने कुरा खुल्ने नै छ। तर अहिले त्यो आशंकाले हेर्न थालिएको छ र धेरैले टिका टिप्पणी के पनि गर्ने गरेका छन् भने यसैमध्ये विभिन्न भूमाफियाहरूको इन्ट्रेस्टलाई, विभिन्न भूमाफियाहरूको चासोलाई सम्बोधन गर्ने क्रममा गिरिबन्धु टी स्टेटको जमिनलाई पनि यसमै समेटिएको छ भनेर आशंकाका दृष्टिले हेरिएको छ। यद्यपि यो सच्याइसकेपछि बाहिर आउला नै, धेरै लुकाउन चाहेर पनि लुकाउन सकिने कुराहरू यिनीहरू होइनन्। त्यसपछि थप चर्चा गरिएला। तर अहिले आशंका यसरी गरिएको छ, आशंकाका दृष्टिले यसरी हेरिएको छ। दर्शकवृन्द, जहाँसम्म अध्यादेशको विषय छ, अध्यादेशको विषयमा सत्ता गठबन्धनभन्दा बाहिरका दलहरूले मात्रै आवाज उठाएका छैनन्, सत्तारूढ नेपाली काङ्ग्रेसभित्रै पनि यसको चर्को विरोध भइराखेको छ। यो लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि प्रहार हो यो दुई तिहाईको सरकारको भन्ने आवाज बुलन्द रूपमा नेपाली काङ्ग्रेसभित्रबाट उठिराखेको छ।
यो अहिले अब हिउँदे अधिवेशन बोलाउने टाइम पनि भइरहेछ, संविधानमै 6 महिनाभित्र भनेको छ होइन, ननागिकन भनेको छ।
6 महिना ननाग्ने, नकाटो आउने।
अब त्यो हुँदाखेरि अधिवेशन बोलाउने टाइम भयो र अध्यादेश ल्याउँदै गर्दा सरकारलाई एकदमै इमर्जेन्सी परेको बेला ल्याउने हो अध्यादेश। तर अब अध्यादेश ल्याउँदै गर्दा एउटा दुईवटा पनि होइन, 6-6वटा अध्यादेश आउँदै गर्दा यो प्रजातान्त्रिक पद्धतिमा अध्यादेशबाट शासन चलाउनु धेरै राम्रो कुरा होइन। योभन्दा पहिला पनि अरूले अध्यादेश ल्याउँदा हामीले, हाम्रो पार्टीले विरोध पनि गरेकै थियो नि त, अध्यादेश ल्याउनु हुँदैन भनेर।
तपाईँको पार्टीबाट सबैभन्दा चर्को स्वरमा आदेश र अध्यादेशको विरोध गर्ने मान्छे त अहिले अध्यादेशको मूल योजनाकार हुनुहुन्छ।
होइन, कुनै इमर्जेन्सी पऱ्यो भने त ल्याउनलाई बाटो पनि राखेको छ, ल्याउनु पनि पर्छ, तर अधिवेशनै हुने टाइम पनि भइसक्यो र अहिले सरकार 2/3 नजिक नजिक नै छ होइन। यत्रो बहुमत भएको बेला त ल्याएर चाहिँदैन, त्यो पनि
दुई तिहाई चाहिँदैन, एउटा जाबो ऐन पारित गराउन त के भन्छ त्यो विधेयक बहुमत, सामान्य बहुमतले पारित भइहाल्छ नि,
बहुमतै भए पनि पुग्छ होइन, सामान्य बहुमतले पुग्छ। र पनि त्यति धेरै हुँदा हुँदै पनि तर अहिले आएको विधेयकहरू त हेर्दै गर्दा प्रतिपक्षलाई पनि त्यति नराम्रो लाग्ने खालको विधेयक त छैन, त्यसकारण कसैले पनि विरोध गर्दैन थियो।
छैन।
इमिडिएटली हाउस चलाएर ल्याएर पास गराएर ल्याएको भए यत्रो विरोधै हुन्थेन होइन। त्यस कारणले अध्यादेशबाट मुलुक चलाउनु भनेको त सर्ट टाइमलाई हो नि त, सर्ट टाइमको लागि यत्रो धेरै अध्यादेश ल्याइहाल्नुपर्छ भन्ने जरुरी चाहिँ मलाई लाग्दैन होइन। तर अब एमाले मात्रै भएको एउटा कुरा हो, काङ्ग्रेस पनि त्यसमा कलुसन गभर्मेन्टमा जाँदा सारा लोकतन्त्रवादी र देशका सबै मान्छेहरूले चाहिँ अहिले हेर्दै गर्दा काङ्ग्रेस पनि अलोकतान्त्रिक हो कि भनेरतिर चाहिँ यो लोकतन्त्रलाई नै अप्ठ्यारो पर्ने हो कि भनेर सबैले त्यसमा चिन्ता व्यक्त गरेका छन् कि काङ्ग्रेस जस्तो पार्टी अहिले सरकारमा हुँदै गर्दा 6-6वटा अध्यादेश चाहिँ ल्याइहाल्नु पर्दैन थियो कि भनेर जनताको पनि चाहना छ र विज्ञ र नागरिक समाजहरूले पनि यसलाई एउटा त्यो आफ्नो उसमा लिएर अब यो नगरे राम्रो हुन्छ है भनेर भनिरहेकै छन्। यो राम्रो कुरा चाहिँ होइन।
प्रधानमन्त्रीको विगत हेर्दा भर्खरै आफ्नै दुई तिहाईको नेकपाकालीन सरकार संसद विघटन गर्ने एकपटक होइन दुईपटक, त्यसरी उहाँको चाहिँ त्यो इतिहास हेर्दा ब्याकग्राउन्ड हेर्दा आश्चर्य लागेको छैन।
त्यो इतिहास छ
तर कङ्ग्रेस आफूलाई पुरानो पार्टी, लोकतान्त्रिक पार्टी भन्दछ। हिजो चाहिँ संसद विघटन गर्दा विपक्षी बेन्चमा आएर चाहिँ सडकसम्ममा आवाज उठाएको, अदालतसम्म पुगेको पार्टी सर्वोच्च अदालतको परमादेशबाट सरकार बनाएर संसदलाई नियमित ट्र्याकमा ल्याउने पार्टी किन पछि पछि लागिरहेछ?
सँगसँगै तपाईँहरू
यो त आश्चर्यको विषय छ। यसरी नै के प्रधानमन्त्रीको त त्यही सोच हो, निरङ्कुश सोच हो, संसद छल्ने, विघटन गर्ने, यो प्रक्रियासँग त सहमत नै हुनुहुन्न, विगत देखेकै हो।
हो।
अहिले अलिअलि सच्चिनुभयो कि सुध्रिनुभयो कि भन्दा सुध्रिनु भएको रहेछ, हामी प्रश्न देख्यौँ। त्यसमा कङ्ग्रेसमाथि पनि धेरै ठुलो प्रश्न उठेको छ। आफूलाई लोकतन्त्रवादी पुरानो पार्टी भन्नेको त कहाँ गयो त त्यो चाहिँ आफ्नो विगत? यो आश्चर्यको विषय भइरहेको छ।
र फेरि कङ्ग्रेसमा जसले चर्को चर्को आवाजमा योभन्दा अगाडि अध्यादेशको विरोध गर्नुहुन्थ्यो, अहिले अध्यादेश बनाउनमा सबैभन्दा महत्त्वपूर्ण भूमिकामा उहाँहरू हुनुहुन्छ। कङ्ग्रेससँग तपाईँहरूले संवाद गर्नुभएको छैन यो विषयमा? लोकतन्त्र बचाउने तपाईँ हामी सबैको दायित्व हो, अधिनायकवादतर्फ एक कदम त यो पक्कै पनि हो, यसै गरी जाने हो भने बानी पर्दै जान्छ, यति गरियो अब थोरै मात्रा बढाउँ मात्रा बढाउँ यसै गरी आउने त होला नि, होइन?
निश्चय पनि त्यसो होइन, कङ्ग्रेसी संवाद भन्दा हामी जनताको आवाज बोल्ने हो।
अनि संवाद थाल्नु भएको छैन तपाईँहरूले? नै प्रचण्डले पटक पटक भन्नुभएको छ नि, अब यसको यो सरकार धेरै लामो जाँदैन, यसको मिति सकियो भन्ने कुराहरू बोलिरहेको
त्यसमा सरकार फेर्नकै लागि हामी संवाद गर्न आवश्यक ठानेका छैनौँ, किनभने यो अलि फरक उद्देश्य, अलि केही नियोजित उद्देश्यको साथ बनेको सरकार, त्यसमा हाम्रो अलग धारणा छँदैछ, त्यो पुष्टि पनि भइरहेछ। यही विषयमा कङ्ग्रेसले आफ्नो बारेमा आफै सोध्नुपर्छ, नत्र अरूले सोध्छ, जनताले सोध्छ कङ्ग्रेसबारेको धारणाहरूमा। साथै राज्यको अभिभावक भइसकेपछि, सरकार सञ्चालक भइसकेपछि प्रधानमन्त्रीले पनि विगतमा के गर्नुभयो एउटा कुरा हो, तर आज त संविधानको दायरामा बसेर संविधान सम्मत काम गर्नु पर्यो नि। त्यसमा चाहिँ प्रधानमन्त्रीलाई पनि हाम्रो खबरदारी हो। विशेष गरी चाहिँ संसदको ठुलो पार्टी कङ्ग्रेस, जसको आफ्नो इतिहास विगत आफूलाई जे दाबी गर्छ लोकतन्त्रवादी पार्टी, यसमाथि गम्भीर प्रश्न उठ्यो।
हो।
त्यो त कङ्ग्रेसले आफै सोध्ने विषय हो। हामीले कङ्ग्रेसबारेमा बोलिदिने, चिन्ता गर्ने भन्दा आफ्नो चिन्ता गर्नुहुन्छ, गरेन भने अरूले गर्छ, आफ्नो भूमिका गर्छ, प्रतिपक्षले आफ्नो भूमिका गर्छ।
माओवादी नेता वर्तमान पुनको आरोप छ अहिलेको सरकार अधिनायकवादको बाटोमा अग्रसर छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र त यस्तै हो। विगतमा पनि दुई दुई पटक सार्वभौम संसद विघटन गरेकै हुन् ओलीले, तर नेपाली काङ्ग्रेस पनि किन अध्यादेशबाट शासन चलाउन खोज्दैछ त्यो रहस्यमय छ भन्ने उनको टिप्पणी थियो।
प्रधानमन्त्रीको विगत हेर्दा भर्खरै आफ्नै दुई तिहाईको नेकपाकालीन सरकार संसद विघटन गर्ने एकपटक होइन दुई पटक, त्यसरी उहाँको चाहिँ त्यो इतिहास हेर्दा ब्याकग्राउन्ड हेर्दा आश्चर्य लागेको छैन।
त्यो इतिहास छ
तर कङ्ग्रेस आफूलाई पुरानो पार्टी, लोकतान्त्रिक पार्टी भन्दछ। हिजो चाहिँ संसद विघटन गर्दा विपक्षी बेन्चमा आएर चाहिँ सडकसम्ममा आवाज उठाएको, अदालतसम्म पुगेको पार्टी सर्वोच्च अदालतको परमादेशबाट सरकार बनाएर संसदलाई नियमित ट्र्याकमा ल्याउने पार्टी किन पछि पछि लागिरहेको छ?
सँगसँगै तपाईँहरू
यो त आश्चर्यको विषय छ। यसरी नै के प्रधानमन्त्रीको त त्यही सोच हो, निरङ्कुश सोच हो, संसद छल्ने, विघटन गर्ने, यो प्रक्रियासँग त सहमत नै हुनुहुन्न, विगत देखेकै हो।
हो।
अहिले अलिअलि सच्चिनु भयो कि सुध्रिनु भयो कि भन्दा सुध्रिनु भएको रहेछ, हामी प्रश्न देख्यौँ। त्यसमा कङ्ग्रेसमाथि पनि धेरै ठुलो प्रश्न उठेको छ। आफूलाई लोकतन्त्रवादी पुरानो पार्टी भन्नेको त कहाँ गयो त त्यो चाहिँ आफ्नो विगत? यो आश्चर्यको विषय भइरहेको छ।
र फेरि कङ्ग्रेसमा जसले चर्को चर्को आवाजमा योभन्दा अगाडि अध्यादेशको विरोध गर्नुहुन्थ्यो, अहिले अध्यादेश बनाउनमा सबैभन्दा महत्त्वपूर्ण भूमिकामा उहाँहरू हुनुहुन्छ। कङ्ग्रेससँग तपाईँहरूले संवाद गर्नुभएको छैन यो विषयमा? लोकतन्त्र बचाउने तपाईँ हामी सबैको दायित्व हो, अधिनायकवादतर्फ एक कदम त यो पक्कै पनि हो। यसै गरी जाने हो भने बानी पर्दै जान्छ, यति गरियो अब थोरै मात्रा बढाउँ मात्रा बढाउँ यसै गरी आउने त होला नि, होइन?
निश्चय पनि त्यसो होइन, कङ्ग्रेसी संवाद भन्दा हामी जनताको आवाज बोल्ने हो।
अनि संवाद थाल्नु भएको छैन तपाईँहरूले? नै प्रचण्डले पटक पटक भन्नुभएको छ नि, अब यसको यो सरकार धेरै लामो जाँदैन, यसको मिति सकियो भन्ने कुराहरू बोलिरह।
त्यसमा सरकार फेर्नकै लागि हामी संवाद गर्न आवश्यक ठानेका छैनौँ, किनभने यो अलि फरक उद्देश्य, अलि केही नियोजित उद्देश्यको साथ बनेको सरकार, त्यसमा हाम्रो अलग धारणा छँदैछ, त्यो पुष्टि पनि भइरहेछ। यही विषयमा कङ्ग्रेसले आफ्नो बारेमा आफै सोध्नुपर्छ, नत्र अरूले सोध्छ, जनताले सोध्छ कङ्ग्रेसबारेको धारणाहरूमा। साथै राज्यको अभिभावक भइसकेपछि, सरकार सञ्चालक भइसकेपछि प्रधानमन्त्रीले पनि विगतमा के गर्नुभयो एउटा कुरा हो, तर आज त संविधानको दायरामा बसेर संविधान सम्मत काम गर्नु पर्यो नि। त्यसमा चाहिँ प्रधानमन्त्रीलाई पनि हाम्रो खबरदारी हो। विशेष गरी चाहिँ संसदको ठुलो पार्टी कङ्ग्रेस, जसको आफ्नो इतिहास विगत आफूलाई जे दाबी गर्छ लोकतन्त्रवादी पार्टी, यसमाथि गम्भीर प्रश्न उठ्यो।
हो।
त्यो त कङ्ग्रेसले आफै सोध्ने विषय हो। हामीले कङ्ग्रेसबारेमा बोलिदिने, चिन्ता गर्ने भन्दा आफ्नो चिन्ता गर्नुहुन्छ, गरेन भने अरूले गर्छ, आफ्नो भूमिका गर्छ, प्रतिपक्षले आफ्नो भूमिका गर्छ।
अहिले समग्रमा दुईटा विषयमा विशेष चर्चा केन्द्रित छ। एउटा अध्यादेश, अध्यादेशको पक्ष र विपक्षमा समाज विभाजित भएको छ। चाहे सत्ताका भनौँ चाहे प्रतिपक्षका भनौँ, अधिकांशतः अध्यादेशको शासन, आदेश र अध्यादेशले लोकतन्त्रमा शासन गर्नु हुँदैन भन्ने पक्षमै देखिएका छन्। अर्को भनेको सरकारको आयुको विषय, जसको खण्डन सत्ता पक्षले गर्दै आएको छ। एकाअर्काले, कङ्ग्रेस र एमाले एकाअर्कालाई आश्वस्त विश्वस्त पारेको जस्तो देख्न सकिन्छ। तर के कुरा पनि बिर्सिनुहुन्न भने केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई हामी स्वर्ग पनि नर्क पनि सँगसँगै जाने हो, यो सरकार पुरा कार्यकाल चल्छ भनेर आश्वस्त पारेकै दिन काङ्ग्रेससँग मिलेर सत्ता गठबन्धन गरेका थिए। तसर्थ नेताहरूका अभिव्यक्ति जे बोल्छन् त्यही गर्छन् भन्ने कुरामा ढुक्कले विश्वास गरिहाल्ने अवस्था हुँदैन। यद्यपि के हुन्छ त्यो हेर्दै जाने विषय हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।